All new YY Quick, hot and spicy. Enter the Spice Verse.
Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank. Nepal's number one adhesive brand, Ratikol. टाँस्छ, मजाले टाँस्छ। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
बेथिति सुधार र सुशासनको माग बारम्बार उठे पनि नेपालले भ्रष्टाचार नियन्त्रणमा कुनै ठोस प्रगति गर्न नसकेको प्रतिवेदनले देखाएको छ। नेपालको भ्रष्टाचार सम्बन्धी सूचकाङ्क यथावत छ। नेपालको स्थिति गत वर्षकै 34 अङ्कमा सीमित भएको छ। सूचकाङ्कमा 100 अङ्कले भ्रष्टाचार रहित र 0 अङ्कले अत्याधिक भ्रष्ट अवस्थालाई दर्शाउने गर्छ। प्रभावकारी काम गर्न नसक्दा नेपालको अवस्था सुधार हुन नसकेको हो। यसै विषयमा कुरा गर्न ट्रान्सपरेन्सी इन्टरनेसनलका नेपालका अध्यक्ष मदनकृष्ण शर्मा हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? अब नेपालले यो सूचकाङ्कलाई हेर्ने हो भने 34 अङ्कमा सीमित भएको छ अथवा प्राप्त गरेको छ, जुन गत वर्ष पनि यही थियो। यहाँ अब हाम्रो भ्रष्टाचार अहिले बढेन भनेर खुसी हुने कि कम भएन भनेर दुखी हुने?
अब यसमा भ्रष्टाचार कम भएन भनेर दुखी हुने हो, किनभनेदेखि हामी यति तल छौँ, अब त्यहाँभन्दा बढेन भनेर खुसी हुने ठाउँ छैन। यति तल गएको छ कि तहस नहसको अवस्था छ। त्यो हिसाबले हाम्रो यो 34 अङ्क त हामी नर्मल परीक्षामा पनि 35 भएन भने फेल हुने भनेर भनिन्छ। भनेपछि यो त फेल सङ्ख्या हो र विश्वव्यापी रूपमा ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेकोमा संसारकै एभरेज 42 छ। त्यस कारणले ग्लोबल एभरेजबाट पनि हामी धेरै तल छौँ।
हजुर।
एक त अर्को कुरा के छ भने ट्रान्सपरेन्सी इन्टरनेसनलको यो एउटा अवधारणा मूल्याङ्कन अनुसार सूचकाङ्क जुन आउँछ 50 भन्दा मुनि भएकोलाई भ्रष्टाचार धेरै भएको मुलुक मानिन्छ, भ्रष्टाचार कन्ट्रोल गर्न नसकेको मुलुक मानिन्छ। त्यो हिसाबले पनि कुनै पनि हिसाबले यसमा हामी खुसी हुनुपर्ने अथवा सन्तोष गर्नुपर्ने होइन कि हामी चिन्ता गर्नुपर्ने नै अवस्था छ।
अब चिन्ता सधैँभरि छ, नेपालमा भ्रष्टाचार बढेको बढै, सुशासन भएन भनेर त्यत्रो ठुलो आन्दोलन भयो अस्ति, अहिले मुलुक निर्वाचनको सङ्घारमा गएको छ। अब यो अवस्थामा हेर्दाखेरि यहाँहरूको प्रतिवेदन अनुसार मैले पनि सरसर्ती हेरेको छु, अब कुन कुन क्षेत्रले चाहिँ यो भ्रष्टाचारलाई बेसी नै मलजल गरेको रहेछ सर?
अब यो हाम्रो नेपालको परिप्रेक्ष्यमा जुन यो अहिलेकै सन्दर्भमा लिँदाखेरि हाम्रो जुन यो भ्रष्टाचार अवधारणा यो सूचकाङ्क निकालियो, त्यसलाई 6वटा अन्तर्राष्ट्रिय संस्थाहरूको सर्वेक्षणबाट आएको स्कोरबाट गरिएको छ। त्यसमा विश्व बैङ्क भन्ने छ, वर्ल्ड इकोनोमिक फोरम छ, ग्लोबल इन्साइट छ, त्यस्तै एउटा बर्टेल्सम्यान फाउन्डेसन भन्ने छ, वर्ल्ड जस्टिस प्रोजेक्ट भन्ने छ र भेराइटिज अफ डेमोक्रेसी भन्ने 6वटा छन्। यसमा यी संस्थाहरूले विभिन्न क्षेत्रमा आफआफ्नो स्पेसलाइज क्षेत्रमा सर्वेक्षण गरेका छन्। जस्तै अब भेराइटिज अफ डेमोक्रेसीले के भन्छ भने राजनीतिक भ्रष्टाचारको बारेमा गर्छ। राजनीतिक भ्रष्टाचार यस्तो व्यापक छ भनेर उसले भनेको छ कि यसले सरकार, संसद, न्यायपालिका र सार्वजनिक क्षेत्रमा नै असर पारेको छ भनेर भन्छ। यसको मतलब के भयो? सबै क्षेत्रमा नै भ्रष्टाचार व्याप्त छ। यसको मूल जड के हो भने राजनीतिक भ्रष्टाचार, राजनीतिक इमान्दारिता भएन, भ्रष्टाचार बढी भयो, त्यो देखिएको छ। त्यसकारणले यो क्षेत्रमा भन्दा पनि समग्र क्षेत्रमा हामीले यहाँहरूकै मिडियाबाट पनि सुन्नमा आइरहेको छ कुन क्षेत्र बाँकी छ, कुनै ठुलो नियुक्ति होस्, महत्त्वपूर्ण नियुक्ति होस्, कुनै ठुलो आयोजना होस्, कुन चाहिँ आयोजना छ समयमै तोकिएको समयमा तोकिएको बजेटमा सम्पन्न भएको कुनै आयोजना खोजेर पनि पाउन मुस्किल अवस्था छ हामीलाई अहिले आएर, होइन।
भनेपछि ओ
अब त्यस्तै गरेर देशको स्रोत र साधनको प्रयोगको कुराहरूमा पनि निहित स्वार्थलाई पक्षपोषण हुने गरेर धेरै स्रोत साधनहरू चाहिन् र दिएको अवस्था पनि छन्।
अब यी सबै त्यस कारणले सबै क्षेत्रमा नै अब नियुक्ति हेरौँ, अब सायद त्यो संसदमा संसदीय समितिहरूमा नियुक्ति भनौँ, अब अथवा सरकारी निकायमा भनौँ, अथवा हाम्रो चाहिँ नियामक निकायहरूमा जुन नियुक्तिका कुराहरू छन्, कति ठुलो चलखेलहरू हुन्छन्। अब हुँदाहुँदा अब सबैतिरै भागबन्डा भएर न्यायालयमा नियुक्तिमा पनि भागबन्डाका धेरै समाचारहरू त हामीले पढेकै छौँ र त्यो व्यवहारमा पनि त्यस्तो देखिएकै छ हैन। यो कारणले गर्दाखेरि सबै क्षेत्र नै भ्रष्टाचार व्यापक रहेको देखिएको छ।
अब मुख्य गरी एउटा देशको शासन पद्धति जुन राजनीति बिना कल्पना हुँदैन डेमोक्रेटिक मुलुकमा, यो अवस्थामा राजनीतिक एउटा शासन प्रणालीका विभिन्न चरणमा यति ठुलो भ्रष्टाचारका श्रृङ्खलाहरू छन्, विभिन्न मिडिया रिपोर्टहरूले पनि विगतमा अहिले देखाइरहेका छन्। अब यो अवस्था निर्क्योल किन नभएको? सुशासनका नारा लगाएर राजनीतिक कर्मीदेखि लिएर उम्मेदवार, अहिले त उम्मेदवारहरू पनि छन् चुनावी मैदानमा, कोही थाक्दैनन्। तर पहिला पनि 3400 अङ्क थियो, अहिले पनि 3400 आयो। यस मानेमा यथास्थितिमा छ भन्दा पनि यो बढो भनेर मान्दा हुन्छ, किनभने घटेन नि त। यो अवस्था छ। सुधार चाहिँ कहाँबाट, कसको इमान्दारिता नभएर नभएको हो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छ।
अब हेर्नुहोस्, अब यहाँ अब अख्तियारको अहिले त यहाँ नाम लिनुभयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्त हुनुभएका प्रमुख आयुक्तदेखि लिएर आयुक्तहरूकै विषयमा कति वर्षदेखि उहाँहरूको नियुक्ति नै बदल हुनुपर्छ भनेर मागसहित सर्वोच्च अदालतमा त्यो अहिले पनि छ, त्यो निर्णय चाहिँ खासै आउन सकेका छैन। अब यस्तो कन्फ्युज अवस्थामा र त्यहाँ नियुक्ति हुँदाखेरिकै त्यो बेलाको यहाँहरूकै समाचारहरूको चाहिँ र पल्टाएर अहिले हेर्ने हो भने कुन दलको कतिजना कसको कतिजना भनेर मिलाएर गरिएको छ भनेर भनिएको छ। त्यो कारणले गर्दाखेरि अब यो कहाँबाट सुरु गर्ने, कहाँबाट यसलाई चाहिँ र नियन्त्रणलाई गर्न सकिन्छ भन्दाखेरि खोज्दै जाँदाखेरि हुन त व्यापक छ, सबै क्षेत्रले यसमा चाहिँ र योगदान पुर्याउनु पर्छ, तर मुख्यतया हाम्रो मुलुकमा यो व्यापक भएको कारण चाहिँ राजनीतिक इमान्दारिताको कमी, राजनीतिज्ञहरू र हाम्रा नेतृत्वहरूको चाहिँ र जवाफदेहितामा कमी, उहाँहरूले जे बोल्नुहुन्छ त्यो गरेर देखाएको अवस्था छैन। उदाहरणमा लिउँ कि निर्वाचनको बेलामा अथवा कुनै पनि यो कोअलिसन गभर्मेन्ट चाहिँ बनेको, गठबन्धन सरकार बनेको बेलामा उहाँहरूले कति मिठो कति ठुला ठुला भाषण गर्नुहुन्छ, तर भोलिपल्टदेखि नै र आफ्नो निजी सचिवहरू नियुक्तिको जुन सुरु हुन्छ त्यहाँदेखि नै अब अरू निर्णयको त कुरै छोडिदिउँ, ती सम्पूर्ण क्रियाकलापहरूमा आफूले एकछिन अगाडि बोलेका कुराहरू नै आफैले परिपालन नगरेको अवस्था छ।
हो।
यो जवाबदेहिताको कमी, इमान्दारिताको कमी र कति क्षेत्रमा कमी हुँदाहुँदै पनि त्यसलाई ढाकछोप गर्ने गरेर आम जनतालाई झुक्क्याउने गरेर गरिएको छ। यसमा त नैतिकताको पनि कमी देखिन्छ के। यी जबसम्म यो चिजहरूमा सुधार ल्याइँदैन, यो चिजहरूमा एउटा सबैले विश्वास गर्न सक्ने वातावरण ल्याइँदैन, तबसम्म कसरी सुधार हुन्छ?
यो अब नेपालमा कानुनकै हिसाबले हेर्ने हो भने भ्रष्टाचार निवारण सम्बन्धी ऐनमै के भनिएको छ भने हाताहाती पैसा लिने र दिने बाहेकका काम पनि भ्रष्टाचार चाहिँ एउटा बदनियतका साथ गरिएका काम सबै भ्रष्टाचार हुन् भनेर चाहिँ एउटा त्यो व्याख्या गरेर ऐनमै स्पष्ट लेखिएको छ। अब यो अवस्थामा हेर्ने हो भने म यहाँहरूले प्रतिवेदन बनाउनुहुन्छ, यो कुरालाई चाहिँ नजिकबाट हेर्नुहुन्छ, व्यथितिका कसरी व्यथिति हुन्छ अथवा भ्रष्टाचार बढ्ने आधार के के हुन् भनेर हेरिरहँदा म एउटा मलाई लागेको प्रश्न र आम मानिसलाई लागेको प्रश्न, जस्तो जब नयाँ सरकार चुनावपछि बन्दै गर्दाखेरि संवैधानिक नियुक्ति हुन थाल्छन् अनि सुनिन थालिन्छ फलानुको भागबण्डामा यतिजना, फलानुको भागबण्डामा फलानु आयोगको अध्यक्ष जस्ता कुरा सुनिएपछि ल अब भ्रष्टाचारमा कम हुँदैन है नेपालमा भन्ने अन्दाज चाहिँ त्यो अङ्कमा तपाईँहरूले पाउनुहुन्छ त्यतिखेरैदेखि?
त्यो त स्पष्ट त्यही नै त हो उदाहरणहरू नै यिनीहरू नै हुन्। अब अझ उदाहरण के छ भनेदेखि जुन नियुक्ति गर्दाखेरि देख्दा देख्दै सिधै जस आम जनताले नै थाहा पाउँछ यो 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 मान्छे यहाँ। र अर्को कुरा नियुक्तिमा एउटा समस्या के छ भने विथ ड्यु रेस्पेक्ट, सबैलाई सम्मानजनक जो नियुक्ति हुनुभएका छ व्यक्तिगत रूपमा उहाँ कसैलाई भनेको भनिएको होइन, तर एउटा के छ यहाँ अवधारणा देखिन्छ भनेदेखि नियुक्त हुने व्यक्तिहरूले कुनै पनि अवस्थामा हामीलाई हानि नोक्सानी पुर्याउँदैनन् र हाम्रो इसारामा चल्छन्। आफ्नो क्षमता अनुसार, आफ्नो व्यावसायिक कर्तव्य अनुसार चल्ने होइन कि हाम्रो इसारामा चल्छन्, अनुकूलतामा चल्छन्।
अनुकूलतामा चल्छन्।
त्यस्ता खालका व्यक्तिहरूलाई प्राथमिकताका साथ नियुक्ति गरिन्छ। हेर्दाखेरि हो कुनै कतै उहाँहरूको कुनै न कुनै अनुभव त हुन्छ नै, तर त्यो अनुभव देखाएर तर भित्री अन्तर्यमा चाहिँ के हुन्छ भने त्यस्ता व्यक्तिबाट आफूलाई कहिले पनि धोका हुँदैन। किनभनेदेखि आफूले त विभिन्न कामहरू विभिन्न निर्णय गरिएको छ।
भनेपछि सर अब योग्यता पुगेकै हुन्छ, अहिले यहाँले भनिरहँदा क्षमता हुन्छ भन्नुभएको कारण अब त्यो एउटा संवैधानिक व्यवस्था अनुसार नियुक्ति गर्नुपर्छ, त्यो योग्यता पुगेको हुन्छ। तर अब नैतिकता अथवा नियत चाहिँ केले नाप्ने त?
अब यो नियत नाप्ने त हेर्नुहोस्, ठिक छ, नियुक्ति हुँदाखेरि कसै न कसैले विश्वास गरेर नियुक्ति गर्नुपर्दछ, तर त्यो विश्वास केमा हुनुपर्ने थियो भने नियुक्त व्यक्तिमा क्षमता छ, यो व्यक्तिले परिआयो भने मलाई पनि सजाय दिन सक्दछ भन्ने विश्वासका साथ त्यस्ता व्यक्तिलाई नियुक्ति गर्नुपर्नेमा यो व्यक्तिको पनि यताउता गरेर पुर्याइन्छ, नत्र अदालतमा गयो भने त्यहीँ रोकाइएला।
होइन, काहीँ कतै प्रणालीगत सुधार
योग्यता नपुगेकै कति केसहरू पनि अदालतमा पुगेका छन् नि त, होइन? तर त्यसको निर्णय भएको छैन कति केसहरूमा।
छैन।
भनेदेखि योग्यता सकेसम्म केही गरेर पुग्छ भने पुग्छ, नपुग्यो भने बरु नपुगोस्, त्यसलाई देखा जाला। तर व्यक्ति कस्तो हुनु पर्यो भने मेरो हितको विपरीत नगर्ने व्यक्ति हुनु पर्यो। ठ्याक्कै उल्टा भयो नि, कस्तो व्यक्ति हुनु पर्थ्यो भने ठिक छ भागबन्डैबाट गरे तापनि केही छैन कोअलिसनमा, तर त्यो व्यक्तिको क्षमताले त्यो पदीय उत्तरदायित्व अनुसार आफ्नो कर्तव्य निर्वाह गर्न सक्ने व्यक्ति छ यो भनेर हुनुपर्नेमा यो व्यक्ति चाहिँ र मलाई दुःख दिँदैन, मैले मेरो इसारामा चल्छ भन्ने यो जबसम्म तोडिँदैन नि तबसम्म हुन सक्दैन।
हामी छोटो ब्रेक लिन्छौँ, त्यसपछि दक्षिण एसियाली राष्ट्रमध्ये भुटानले 71 अङ्क प्राप्त गर्दै तुलनात्मक रूपमा राम्रो स्थिति देखाएको छ। त्यसैगरी भारत र मालदिप्सले समान 39 अङ्क, श्रीलङ्काले 35, पाकिस्तानले 28, बङ्गलादेशले 24 र अफगानिस्तानले 16 अङ्क प्राप्त गरेका छन्। अब यी विषयहरूको अलिकति तुलना पनि हामी गर्नेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि न्युज टकमा पुनः स्वागत छ। हामीले कुरा गरिरहेको छौँ अब देशभित्रको हाम्रो के के कारणले गर्दा भ्रष्टाचार बढिरहेको छ भन्ने विषयमा कुरा गरिरहँदाखेरि अलिकति राजनीतिक हिसाबले सबै कुरा जोडिन पुगे, शासन प्रणाली त्यससँग जोडिएको छ। अब यो दक्षिण एसियाली राष्ट्रमध्ये भुटानको 71 अङ्क छ, उदाउँदा दुई हाम्रा छिमेकी भारत र चीनको हेर्ने भने 39 र 43 अङ्क छ, भारतको 39 र चीनको 43 अङ्क छ, अब भुटानको 71 अङ्क छ। यसलाई पनि जोडेर हेर्ने हो भने चाहिँ हामी कसरी दक्षिण एसियाली मुलुकहरूको यसलाई एउटा उत्तर र दक्षिणलाई उदाउँदा जुन अर्थतन्त्रको रूपमा पनि हेरिएको छ, यसलाई कसरी व्याख्या गर्न सकिन्छ सर?
अब यो हेर्नुहोस्, भुटानको केसमा एकदमै सानो मुलुक हो,
नेपाल पनि ठुलो त कहाँ छ र?
धेरै ठुलो छैन, तर 7 लाख जनसङ्ख्या छ भुटानको, अब नेपालको 3 करोड छ होइन।
भुटानको त अब हो छ, त्यो जनसङ्ख्यालाई फरक छ।
त्यसले गर्दाखेरि त्यहाँ नियन्त्रण प्रणालीहरूको व्यवस्थापन राम्रोसित हुन सक्दछ, सानो स्थान सानो जनसङ्ख्या रिलेटिभली टु नेपाल। तर उसो भए चाइना त नेपालभन्दा धेरै ठुलो छ, 43 कसरी भयो त, हाम्रो पनि त्यति भइरहेको हुन्थ्यो नि त, होइन? अब त्यो छैन। तर पनि अब हामी यो एउटा विश्लेषण गर्ने हो भने हाम्रो मुलुकले किन भुटानसँग जान सकिएन? कुनै दिन भुटानभन्दा हामी धेरै माथि थियौँ जस्तो लाग्छ सबै चिजहरूमा, आज किन हामी यो अवस्थामा आइपुगेका छौँ? अब यो चाहिँ एउटा चिन्ताजनक विषय हो। त्यस्तै गरेर अब भारतको कुराहरू गर्नुपर्दा हामी भन्छौँ कि भारतको जोडिएको बिहारको कुनै दिन कुराहरू गरिन्थ्यो, उत्तर प्रदेशको कुराहरू गरिन्थ्यो, दिइन्थ्यो, र हामी पढ्दाखेरि पनि रक्सोल जाँदाखेरि र नेपालको वातावरण नै फरक पाइन्थ्यो हामीहरूले, होइन?
उदाहरण दिइन्थ्यो।
अब तर हामी अहिले त्यो किन उल्टा हुँदैछौँ, यताको उता किन हुन खोज्दैछौँ? अब यो चिज चाहिँ हामीहरूको चिन्ताजनक कुरा छ। अब विशेष गरेर हेर्ने हो भने भुटानकै यहाँले कुरा ल्याउनु भयो, भुटानको हेर्ने हो भनेर 71 अङ्क छ, त्यसले गर्दाखेरि त्यसको विश्लेषण गर्न एउटा सूचनामूलकै हुन सक्दछ। भुटानमा हेर्नुहोस् कि राजनीति त छ, इलेक्सन त छ, तर त्यहाँ किनभने इलेक्सनबाट आउनेले नै सरकार चलाउने हो, होइन? त्यो प्रजातान्त्रिक र लोकतान्त्रिक परिपाटीमा त्यही नै हो र त्यही हुनै पर्दछ, हुनै पर्दछ।
त्यही हो,
जनताकै प्रतिनिधिबाटै मूल्य मान्ने त्यही हुनै पर्दछ, त्यसमा कुनै दुई मतै छैन, कम्प्रोमाइजै छैन।
डेमोक्रेसीको मूल्य मान्यता नै त्यही हो।
तर ती आउने व्यक्ति कस्ता हुनुपर्दछन् भन्ने व्याख्यामा फरक पर्दो रहेछ। यो जुन अधिकारको कुरा गरिन्छ, हामी राजनीति गर्न पाउनुपर्ने अधिकार, त्यो राजनीति गर्न पाउनुपर्ने अधिकार र सरकार चलाउने अधिकार यो दुईटा भिन्न हुन् जस्तो। जबसम्म यो भिन्न गरिँदैन नि, सरकार चलाउने, सुशासन गर्ने, विकास गर्ने अधिकार र राजनीति गर्ने अधिकारमा केही न केही हदसम्म त्यहाँ भिन्नता हुनुपर्दछ। सरकार चलाउनमा विशिष्टता चाहिन्छ, योग्यता चाहिन्छ, क्षमता चाहिन्छ, ट्र्याक रेकर्ड चाहिन्छ। राजनीतिमा त आज तपाईँ एउटा पार्टीको हुनुहुन्छ, भोलि तपाईँ त्यो छोडेर अर्को तुरुन्तै अर्को गर्न सक्नुहुन्छ। सरकारमा सकिन्छ? त्यो अवस्था हो त होइन नि त सरकार चलाउँदा। त्यो हिसाबले गर्दाखेरि हाम्रो मुलुक र अरू मुलुककोमा हेर्ने हो भने अहिले भुटानकै कम्पेयर गऱ्यौँ, भुटानको कुनै पनि इलेक्सनमा मेम्बर अफ पार्लियामेन्टकोमा गर्दाखेरि ग्रेजुएसन नभइकन र सर्टेन एक्सपिरियन्स नभइकन मिनिमम क्वालिफिकेसन नै पुग्दैन।
पुग्दैन।
जब हाम्रो यहाँ अहिले तपाईँ हेर्नुहोस्, मलाई डर लाग्छ, समानुपातिक अथवा प्रत्यक्षमा जति उम्मेदवारहरू अहिले हुनुभएको छ तीमध्ये केही कति उम्मेदवारहरू अहिले कोर्टले केही पनि निर्णय गरिदियो भने उहाँहरूको केसमा मुद्दामा र नगर्दाखेरि पनि अहिलेकै अवस्थामा पनि उहाँहरू अयोग्य हुन बेर छैन। उहाँहरूको सांसद पद अहिले निलम्बनमा रहने अवस्थाका त्यस्ता त्यस्ता ब्याकग्राउन्ड भएका व्यक्तिहरू पनि उठिरहनु भएको छ भने होला, त्यसको आफ्नो व्याख्या होला, तर कानुन सुशासनको
तर हामी यहाँ सुशासनको कुरा गर्दैछौँ। हाम्रो देशमा भ्रष्टाचार घटेन, कारण के हुन्छन् भन्दा राम्रा भएका देशका उदाहरण दिँदैछौँ।
के हो उदाहरण दिँदैछौँ। र सुशासन भनेकै के हो? देशमा भएको प्रचलित ऐन कानुनको पालना हुनु नै सुशासन हो नि त। जब ऐन कानुनले नै क्वेसन गरेका व्यक्तिहरू नै आएर देश चलाउनुहुन्छ भने त्यहाँ कसरी सुशासन हुन्छ? सुशासनको व्याख्यासितै मिलेन नि त। सुशासनको व्याख्या भनेको के हो? मैले अघि नै भने, फेरि म दोहोऱ्याउँछु कि देशमा को प्रचलित ऐन कानुनको परिधिभित्र रहेर त्यसको परिपालना गर्ने व्यक्ति नै सुशासन हो नि। तर मूल व्यक्ति जो निर्वाचित भएर आउनुहुन्छ उहाँ नै परिपालना नभएको ब्याकग्राउन्ड छ भने त्यसमै क्वेसनहरू छन् अदालत, विभिन्न अदालतमा भनेदेखि दुईवटा चिज हुन्छ हेर्नुहोस्, एउटा एक्चुअल हुन्छ, एउटा चाहिँ पर्सिभड पनि हुन्छ। जस्तो यो अहिले हामी भ्रष्टाचार, करप्सन पर्सेप्सन इन्डेक्स, अवधारणा, आम जनताको अवधारणा यदि कुनै व्यक्तिप्रति यो मान्छे क्रिमिनल हो, यो मान्छे भ्रष्टाचारी हो भन्ने लाग्दछ भने त्यो अवधारणाको पनि कुनै न कुनै रूपमा रिकग्निसन हुनुपर्दछ, त्यसलाई पनि मान्यता दिनुपर्दछ। अब यहाँ त के छ भनेदेखि हाम्रो अहिलेको यो जबसम्म यो प्रणालीमा यहाँबाटै स्वच्छता हुँदैन, सरकारमा कसरी सुशासन र स्वच्छता आउँछ? किनभनेदेखि सरकार चलाउने को त? सरकार चलाउने हाम्रा नेतृत्व उत्पादन गर्ने फिल्ड के हो त? खेती कुन हो भन्दा राजनीति हो नि त। राजनीति भनेको राजनीतिज्ञहरू, राजनीतिकर्मीहरू, राजनीतिक दलहरू भनेकै राजनीति त हो नि। अब यहाँबाट त्यसमा चाहिँ सुशासन नहुने, त्यहाँ चाहिँ जे भए पनि हुने, एक दुई अपवाद बाहेक, अनि त्यहाँबाट निक्लेकाहरूबाट चाहिँ पूर्ण सुशासन हुन्छ, स्वच्छ हुन्छन् भनेर
भनेपछि त्यो परिकल्पना गर्नु नै गल्ती भइरहेको छ।
त्यही गल्ती, त्यो परिकल्पना नै गल्ती छ। त्यस कारणले हामी जानुपर्दछ राजनैतिक शुद्धतामा, राजनीतिमा इमान्दारिता कायम गर्न सबैले सख्त कानुन हुन जरुरी छ, त्यसमा नैतिकता हुन जरुरी छ, त्यसमा स्वच्छता हुन जरुरी छ र सुशासन, राजनीतिक दल सञ्चालनमा सुशासन हुन जरुरी छ।
हजुर, भनेपछि हामीले यही राजनीतिकै कुरा गर्दा म अलिकति हाम्रो देशमा चाहिँ आर्थिक पुनरुत्थानका कुरा, देश विकास भएन भन्ने कुरा गरिरहँदाखेरि भारत र हाम्रो छिमेकी मुलुक चीनको उदाहरण विकासका मोडलहरूमा हामीले दिन्छौँ र विज्ञहरूले पनि त्यहाँको मोडल अनुसरण गर्दा हुन्छ भन्नुहुन्छ, किनभने उदाउँदा अर्थतन्त्र भएका देश पनि हुन्, ठुला देश पनि हुन्। अब यो हिसाबले हेर्दा त 50 अङ्कभन्दा त उनीहरूको पनि कमी छ। त्यो हिसाबले हेर्ने हो भने त 50 अङ्कभन्दा कम्ती पाउने त भ्रष्टाचार हुने देशमा मजालेसँगले गनिन्छन्।
हो, भ्रष्टाचार हुन्छ।
अब यो अवस्थामा पनि विकास निर्माणको काम अलिकति भौतिक रूपमा देखिएकै छ। यो हिसाबले हेर्दा चाहिँ अलिकति यसलाई चाहिँ त्यत्रो विकास भएको छ, त्यत्रो रेल छन्, त्यत्रो डेभलपमेन्ट छ, त्यहाँ त छैन होला भ्रष्टाचार भन्ने मान्छेलाई अन्दाज हुन्छ। तर 50 अङ्कभन्दा कमी भनेपछि भ्रष्टाचार हुने देशमै परे।
यसमा चाहिँ अलिकति प्रश्न पारिदिनु न।
होइन, यसमा त हेर्नुहोस्, भ्रष्टाचार हुनेमा त हामीले समाचारमा सुनिन्छ, चाइनामा कति उच्च पदस्थ व्यक्तिहरूलाई फाँसी नै दिइन्छ, पदबाट हटाइन्छ, आइराखेका छन् नि समाचारहरूमा।
हो,
त्यो त भ्रष्टाचारकै कारणले हो नि त। त्यस कारणले त्यहाँ भ्रष्टाचार नभए त्यो फाँसी दिनै पर्ने थिएन नि त।
पर्ने थिएन,
त्यस कारण त्यहाँ पनि भ्रष्टाचार छ, तर त्यसलाई समयमै आइडेन्टिफाई गरेर एलिमिनेट गरिन्छ नि त।
हुने रहेछ।
हाम्रो यहाँ त जेलमा भ्रष्टाचार भएर केही दिन जेलमा बस्यो भने निक्लिने बेलामा के गरिन्छ? फुलमाला लगाएर जय जय भन्दै निकालिन्छ। हेर्नुहोस् है फरक, कहाँ यस्तो हुन्छ? कुन मुलुकमा यस्तो हुन्छ? कहीँ पनि हुँदैन। हामी कहाँ त हुन्छ, निरन्तर छ त्यो, होइन?
हाम्रोमा निरन्तर छ।
त्यो कारणले भारतमा पनि विकास निर्माणहरू त भएका छन्। भारतमा रिलेटिभली भ्रष्टाचारीलाई कारवाही गर्ने मामलामा चीन जस्तो छैन, अलिकति रिल्याक्स छ। र भारतमा पनि निर्वाचित प्रतिनिधिहरूको स्वच्छतामा त्यहाँ पनि विभिन्न प्रश्नहरू आइ नै रहन्छन्, त्यस कारणले त्यहाँ पनि भ्रष्टाचार छ। तर काम हुँदैछ र भ्रष्टाचार पनि हुँदैछ। तर हाम्रो यहाँ कामै रोकिने गरेर भ्रष्टाचार, उदाहरण त हामीसित मेलाम्ची छ,
यहाँ त भ्रष्टाचार हुने काम चाहिँ हुन्छ,
हो, त्यसमा भ्रष्टाचारमाथि भ्रष्टाचार मेलाम्ची छ हामीसँग। अब हेर्नुहोस् कि अरू ठुला ठुला प्रोजेक्ट, कुन चाहिँ ठुलो प्रोजेक्ट छ समयमा सिद्धिएको र समयमै त्यो नआएको, कुन चाहिँ निर्णय छ विवादमा नआएको?
त्यसलाई गरी खाने भाँडो बनाइरहेका छन् अथवा विवादमा नआएको हुन्छ। सर, म एउटा छोटो ब्रेक लिन्छु, त्यसपछि हामी विश्वकै सबैभन्दा कम भ्रष्टाचार हुने देश डेनमार्कको उदाहरण लिएर केही कुरा सिक्न सकिन्छ कि भन्ने विषयमा कुरा गर्छौँ। अहिलेलाई फेरि अर्को छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामीले भ्रष्टाचार किन धेरै बढ्यो र नबढेका देशमा र भ्रष्टाचार कम भएका देशबाट के सिक्न सकिन्छ भनेर अब हामी कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ। यो हिसाबले हेर्दा डेनमार्कमा 89 अर्थात् 11 अङ्कले 100 अङ्क पुग्न बाँकी छ, न्युजिल्यान्डमा 81 अङ्क रहेछ। अब यो हिसाबले हेर्ने भने त यहाँ भ्रष्टाचार हाम्रो भन्दा त धेरै कम, हामी छैन भन्दा पनि हुने रहेछ। अब म के जोड्न चाहन्छु भने विशेष गरी अर्को एउटा सर्वेक्षणले के गर्छ भने डेनमार्क, न्युजिल्यान्ड, फिनल्यान्ड, त्यसै गरी लक्जेमबर्ग लगायतका देशका मान्छे चाहिँ विश्वका खुसी मान्छे हुन्छन्। अनि यहाँ हाम्रोतिर गर्दा पनि भुटानका अथवा कुन देश पर्छन्, नेपाल पनि पर्छ त्यसमा अलिकति, तर अब तुलनात्मक रूपमा पर्नु र ठ्याक्कै त्यो 10 भित्र पर्नुमा फरक हुन्छ। यो हिसाबले हेर्दा व्यक्ति पनि त्यहाँ खुसी छन्, किनकि त्यहाँ पक्कै पनि शासन प्रणाली, राजनीतिक नेतृत्व, जवाफदेहिता धेरै होला भन्ने हिसाबले मैले चाहिँ अब यो एउटा मान्छे खुसी छन् साइकोलोजिकल हिसाबले पनि त्योसँग पनि जोड्नुको कारण चाहिँ के हो भने त्यहाँको राजनीतिक शासन प्रणालीसँग जोडिएर एउटा जवाफदेहिता पाएका कारणले गर्दा भ्रष्टाचार कम भएको भन्न सकिन्छ।
अवश्य त्यही नै हो। कारण के छ भने यहाँले हेर्नुहोस्, डेनमार्कको फर इक्जाम्पल डेनमार्कको कुरा गर्ने हो भने डेनमार्कको प्रधानमन्त्री र मन्त्रीहरू अथवा त्यहाँका चाहिँ र संसदका प्रतिनिधिहरूको रहनसहनको बारेमा गुगलिङ गर्नुहोस्, अध्ययन गर्नुहोस्,
प्राइम मिनिस्टर साइकल चढेर अफिस गइरहनु भएको हुन्छ।
गइरहनु भएको हुन्छ। र त्यो कार्यकाल हुनुभन्दा अगाडि ती व्यक्ति के गरेका हुन्छन्, आफ्नो कार्यकालमा कसरी सेवा गरेका हुन्छन् र कार्यकाल समाप्तपछि उनीहरू आम नर्मल लाइफमा कसरी इन्टिग्रेट हुन्छन्, समाहित हुन्छन्, त्यो हेरौँ न। अब हाम्रो यहाँ हेरौँ, सिधा फरक देखिएको छ। अर्को कुरा यो एउटा भयो उहाँहरूको एउटा रियल लाइफमा बाँच्ने। हाम्रो त एकदमै अनरियलिस्टिक लाइफमा बाँचिन्छ नि। संसद भएपछि के के भयो, जनप्रतिनिधि भएपछि के के, जनताको मतदानबाट चाहिँ र त्यहाँ प्रतिनिधि भएको हुन्छ, तर त्यसपछि उहाँहरूलाई चाहिँ शेर भन्नुपर्ने हुन्छ, उहाँहरूलाई छुट्टै मूल्य मान्यता गरिदिनु पर्ने हुन्छ। मूल्य मान्यता हुने नै होइन, सेवकलाई मूल्य मान्यता हुन्छ। सेवा गर्ने राजनीति सेवा हो कि व्यापार हो, व्यवसाय हो, यसमा फरक हो नि। राजनीतिलाई व्यवसाय मानिन्छ जिन्दगीभरि। तपाईँ के गर्नुहुन्छ, म राजनीति गर्छु, हो, त्यो कारणले भ्रष्टाचार भयो। तपाईँ के गर्नुहुन्छ भने मेरो जीविका त म यसरी चलाउँछु, तर सेवाको रूपमा राजनीति पनि गर्छु, देश सेवा, जनताको सेवाको लागि। त्यो भन्ने नै जबसम्म अवस्था आउँदैन नि तबसम्म भ्रष्टाचार कम हुन्छ। डेनमार्क हेर्नुहोस्, फिनल्यान्डको कुरा त यहाँले गर्नुभयो भर्खरै। फिनल्यान्डको प्रधानमन्त्रीले अथवा अरू मन्त्रीहरूले कसरी राजीनामा दिएका छन्? कुनै एक दिन छुट्टीको बेलामा अफिसको गाडी लिएर बच्चालाई चाहिँ स्कुल पुर्याउन अथवा लिन गएको, त्यति एउटा कारणले राजीनामा दिनु परेको छ।
त्यो प्रकारको नैतिकता, त्यो प्रकारको इमान्दारिता
त्यसका लागि त्यहाँ त जनताले सडकमा उत्रेर राजीनामा दे भन्नु पनि पर्दैन,
पर्दैन। त्यो अवस्था आयो भने सिद्धिहाल्यो नि। जनताले भन्ने नै, जनताभन्दा बढी सचेत र बढी संवेदनशील हुनुपर्छ जनप्रतिनिधिहरूले। तर यहाँ के छ भने यहाँ त सर्वोच्चले भनेपछि पनि फेरि नटेर्ने र
नटेर्ने, फैसलै कार्यान्वयन हुँदैन।
फरवरी कार्यान्वयन हुँदैन भनेपछि अनि कसरी हामी सोच्छौँ कि हामी स्वच्छता गर्छौँ शून्य भन्ने बेलामा कस्तो जे पनि बोल्न मिल्छ, शून्य सहनशीलता भने हुन्छ अफिसमा बाहिर अनि अफिसमा गएर कसलाई चाहिँ के गरेर ठ्याक्कै निर्णय गर्दै हुन्छ।
अब यहाँ त त्यो शून्य सहनशीलताहरूका कुरा हास्यास्पद भइसके। अब व्यावहारिक नभए पनि मैले तपाईँबाट त एउटा उत्तरको अपेक्षा गर्नै पर्छ। अब मैले डेनमार्क, फिनल्यान्ड, नर्वेहरूको उदाहरण दिइरहँदाखेरि अब नेपालले त्यहाँबाट के सिक्न सकिन्छ भन्यो भने त्यो प्रश्न व्यावहारिक हुन्छ?
होइन, लर्निङ त हेर्नुहोस्, लाइफको सिक्ने भन्ने कुरा त मानव जातिले जहिले पनि ओपन माइन्डेड हुनुपर्दछ।
तर दूरी लामो रहेछ क्या सर, अङ्कै धेरै छ।
दूरी लामो छ, दूरी चाहिँ लामो छ, तर अब यसलाई हाम्रो नेपालको अहिलेको परिप्रेक्ष्यमा त्यसलाई जोड्ने हो भने अब पास्ट is past, गयो गयो, अब त्यसलाई फर्काएर ल्याउन सकिँदैन। देशको बेहाल भयो, जनताको बेहाल भयो, हाम्रा धेरै धन क्षति पनि भए, जे भयो भयो। अब अहिले निर्वाचन आइरहेको छ नि, निर्वाचन हुनुभन्दा अगाडि उहाँहरू के बोलिरहनु भएको छ त्यही कुरा जनप्रतिनिधि भएर निर्वाचित भएपछि कार्यान्वयन गरिदिनुहोस्, त्यसले एउटा ठाउँमा तपाईँहरूलाई उभ्याउँछ। अहिले तपाईँ कुनै एउटा पार्टीसित विरुद्धमा लडिरहनु भएको छ भने भोलि गएर त्यही पार्टीसित कमन एजेन्डा गरेर कसरी सरकारमा जानुहुन्छ, त्यो नैतिकता तपाईँहरू राखिदिनुहोस्। अहिले तपाईँ र म, तपाईँलाई हराउन म लागेको छु, मलाई हराउन तपाईँ लाग्नु भएको छ, एउटै घरमा गएर हामी त्यसलाई जुदाइदिन्छौँ, भोट माग्छौँ, एउटै घरका दुईवटा परिवारले दुई ठाउँ भोट देलान्, अनि भोलि गएर अनि तपाईँ र म माथि मिलेर अनि बाँडचुट र भागबन्डा गरेर देश चलाउने यो सिस्टम डेमोक्रेसीमा हो। नम्बरको गेम भएर हुन हुँदैन, आइडियोलोजीको गेम हुनु पर्यो।
हुन्छ, यहाँले यो सुझावसहित महत्त्वपूर्ण समय र संवादमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँले बोलाइदिनु।